संसदीय सुनुवाई समितिले विभिन्न 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका 17 मध्ये 16 देशका लागि नेपाली राजदूतहरूको नाम बहुमतले अनुमोदन गरेको हो। तर शैक्षिक योग्यताको प्रमाणपत्रको विषयमा प्रश्न उठेपछि श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम भने अनुमोदन नगरिएको समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिइन्। उनको शैक्षिक योग्यताको प्रमाणपत्र आएपछि अर्को बैठकमा थप छलफल गर्ने सभापति न्यौपानेको भनाइ छ।
आदिवासी जनजाति, पिछडिएको वर्ग, थारू, मधेसी सबै किसिमले तपाईहरुले पठाउनु पर्यो। यो मात्रै होइन, यो विषय हामीले स्टार्ट अहिले गरेका छौँ, यो विषय सबै ठाउँ पुगोस् भन्ने किसिमको सबै मान्यज्यूहरूको कन्सर्नको विषय हो। फेरि हामीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बोलायौँ, उहाँले आएर त्यो प्रतिबद्धता फेरि जाहेर गर्नुभयो, म अन्तिम बेलामा आएको छु, 17 जना यो कारणले गर्दाखेरि पुगेन, म पठाउँछु भन्नुभयो। र त्यसपछि लगत्तै दुईजना फेरि राजदूतको नाम सिफारिस भएर आएको छ, त्यसमा एकजना महिला हुनुहुन्छ।
राजदूतको नाम अनुमोदन गर्दा विभिन्न दलका समिति सदस्यहरूको फरक फरक मत आएपछि सर्वसहमत भने हुन सकेको देखिएन। समिति बैठकमा रासपा सांसद डोलप्रसाद अर्यालले इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित, दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ र मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल सेनाका विषयमा र जसपा नेपालका सांसद प्रकाश अधिकारीले भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माका साथै पण्डित, श्रेष्ठ र तिमिल सेनामाथि फरक फरक मत दर्ज गराएका थिए।
र उहाँको चाहिँ स्पष्ट रूपमा उहाँको राजदूत हुनको लागि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ उहाँ यो स्पष्ट रूपमा लेखिएको छ कि हाम्रो संविधानको धारा 248 को 8 मा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति चाहिँ सरकारी सेवामा जान नपाउने भनेर स्पष्ट गरिएको छ। र यो सरकारी सेवा नै हो भन्ने कुरा चाहिँ तपाईँको हाम्रो निजामती नियमावलीले स्पष्ट पारेको छ। त्यस कारणले चाहिँ मैले यहाँलाई यो जानकारी गराएँ। त्यस कारणले उहाँलाई स्वीकार्न सक्दिनँ भनेर मैले आफ्नो फरक मत राखेँ।
निर्देशिका, राजदूत नियुक्ति सम्बन्धीका निर्देशिकाहरूबाट पनि त्यो जुन निर्देशिका छ त्यसको पनि विपरीत, संविधानको विपरीत, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत गएर नियुक्तिहरू भएका छन्। ती नियुक्तिहरू भनेको जस्तै डाक्टर शङ्कर प्रसाद शर्मा भारतका लागि राजदूत, दोहोऱ्याएर राजदूत नियुक्ति गरिने छैन भन्ने, हुने छैन भन्ने कुराको चाहिँ विपरीत गएर फेरि पुनः डाक्टर शङ्कर शर्मालाई गरिएको छ। त्यसमा पनि मेरो फरक मत रहेको हो।
त्यस्तै प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र अन्य दुई देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरिएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल उप सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको बताइएको छ। संविधान अनुसार सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।